गाउँमै आएर यसरी चाहिँ उहाँहरूले फ्रीमा अब चस्माहरू वितरण, कतिजनालाई रेफरहरू गरिरहनु भएको छ, यो फ्रीमै अपरेसनहरू पनि हुन्छ भनेर जुन प्रकारको यहाँ सेवा दिनुभएको छ र उहाँहरूलाई हामी समस्त गाउँले, पञ्चायत र हाम्रो आयोजक समिति जति यो मनोकामना मन्दिर कमिटीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जाँच गरेर चस्मा लगाइवरी हेरेको, सानो अक्षर पनि भैँसी जत्रो देखिँदो रहेछ।
नमस्कार दर्शकवृन्द, फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि यस घडी हामी 24 मार्तम रुम्तेक क्षेत्र अन्तर्गत नामिन तुम्लाबुङ मनोकामना दुर्गा मन्दिरमा उपस्थित भएका छौँ। अनि हजुरहरूलाई सर्वविदित भएकै कुरा हो, आज यहाँ फ्री I screen camp भइरहेको छ, जो चाहिँ Namli Tumlabung organizing committee in collaboration with Siliguri Greater Vision Centre रानीपुलसँग collaboration गरेर यहाँले गरिरहनु भएको छ। र यो किन गरिएको र कस कसको इनिसिएटिभमा यो कुराहरू भइरहेको छ भन्ने कुराहरू हामी यहाँ समक्ष भास्कर भट्टराईज्यू हामी साथमा हुनुहुन्छ, यहाँले हामीलाई केही यसको बारेमा जानकारी दिनेछ। हजुरलाई स्वागत छ।
धन्यवाद।
यहाँ आज जुन प्रकारले यो फ्री I screen camp भइरहेको छ, यसको बारेमा अलिकति ब्रिफमा केही जानकारी दिनुहोस् न।
नमस्कार हजुर सम्पूर्णमा। र आज जुन चाहिँ यो फ्री I screening camp विशेष गरी हाम्रा युवा जमातले भन्नुभयो कि हामी केही गरौँ है, गाउँमा केही अब सेवाहरू गरौँ भन्दाखेरि त्यसको सिलसिलामा हाम्रो विशेष गरी हाम्रो सावन सुब्बा भाइले इनिसिएटिभ लिएर जो Siliguri Lions Greater Vision Centre उहाँहरूसँग कन्ट्याक्ट गरेर आज जुन प्रकारले हामीले यहाँ व्यवस्थित यो अर्गनाइज गर्न गयौँ र यसमा हाम्रो मनोकामना दुर्गा मन्दिर कमिटी सबैको सहयोगमा र बिहानदेखि कतिजना युवाहरू आएर हाम्रो देवकुमार प्रधानज्यू भयो है, हाम्रो मोहन भट्टराई जतिजना पनि आएर आज आइतरा सुब्बाज्यूले जति ल्याउनु गर्नुभयो है, धेरैजनाको सहयोगमा है, कति प्रायःको मैले नाम लिनु सबैजनाको नसके पनि है, सबैजनाको सहयोगमा चाहिँ हाम्रो अब छुम्पी भोटिया हाम्रो यहाँ आइ हुनुहुन्छ, उहाँले हाम्रो मन्दिरको कार्यक्रममा जहिले पनि अगाडि आएर उहाँले सेवा गर्नुहुन्छ र हाम्रो सिनियर सिटिजनहरूले पनि हामीलाई आइडियाहरू दिएर यो प्रकारले हामीले काम गऱ्यौँ भने चाहिँ विशेष गरी गाउँमा कति प्रायः बाबाआमाहरू है आँखाको कमी कमजोरी है अब जानुहुन्छ गान्तोक गएर देखाउनु, उहाँहरूलाई जानु टाढा है, कतिजना अब नेपालसम्म पुग्नुहुन्छ है। अब हाम्रो मान्छेहरू प्रायः जस्तो नेपाल पनि गएर देखाउने गर्छन् र सरकारले पनि कतिवटा इनिसिएटिभहरू लिएर काम भइरहेको छ र त्यसमा अझै हामीले चाहिँ के सोच्यौँ भने गाउँमै आएर यसरी चाहिँ उहाँहरूले फ्रीमा अब चस्माहरू वितरण, कतिजनालाई रेफरहरू गरिरहनु भएको छ, यो फ्रीमै अपरेसनहरू पनि हुन्छ भनेर जुन प्रकारको यहाँ सेवा दिनुभएको छ, यसमा जति पनि यो लायन्स ग्रेटर लायन्स भिजन सेन्टरबाट आउनु भएको छ र उहाँहरूलाई हामी समस्त गाउँले, पञ्चायत र हाम्रो आयोजक समिति जति यो मनोकामना मन्दिर कमिटीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी हामी एकजुट भइकन सबैजनाले है गाउँको हितको लागि, गाउँको सेवाको लागि र बिमारी पर्ने है कतिजनालाई बिमारीको दुःखहरू परेको खण्डमा चाहिँ सबैजना यसरी एकमा एक भएर है हामी हातमालो गरेर यस्तो कार्यहरूलाई अगाडि गरेर जाउँ भन्ने यसबाट हामी भन्न चाहन्छौँ।
ओके, जुन चाहिँ यो फ्री I screen camp तपाईँहरूले यहाँ मनोकामना दुर्गा मन्दिरमा जुन तपाईँहरूले गरिरहनु भएको छ, खासैमा यो क्याम्पलाई स्कुल कम्पाउन्डतिर पनि हुन सक्थ्यो, किनकि स्पेस त्यहाँ ठुलो हुन्छ, तर तपाईँहरूले किन चाहिँ यो मनोकामना जुन चाहिँ दुर्गा मन्दिर छ यसलाई नै तपाईँहरूले छान्नुभयो त?
एउटा चाहिँ के छ भने यो मनोकामना दुर्गा मन्दिर भनेको चाहिँ यो साम्लिक नाम्ली जिपियुकै मुटु भनौँ न, यो बिचको सेन्टरमा पर्छ। यो चाहिँ सिमाना पनि हो हाम्रो। यो मन्दिर तपाईँ दुइटै सिमानामा पाउनुहुन्छ र यसले चाहिँ के हुन्छ भने हाम्रो दुइटै जुन चाहिँ नाम्ली साम्लिकमा नाम्लीको जुन चाहिँ एउटा बन्डिङ छ, त्यो बन्डिङमा चाहिँ हाम्रो कमिटी मेम्बर पनि प्रायः जस्तो दुइटै जग्गाबाट हुनुहुन्छ र हाम्रो एउटा नामिन तुम्लाबुङ पहिल्यैदेखि नै अब नङ मासु मिलेर काम गरेको, हामी हरेक कुरा सामाजिक कार्यक्रम गर्दा ओर्दादेखि हामी सँगै हुन्छौँ र आज यो नामिन तुम्लाबुङ बिचमा चाहिँ नाम्ली ग्राम पञ्चायत र साम्लिक मार्च ग्राम पञ्चायतको चाहिँ सेन्टर भएको हुनाले यो तपाईँले यता हेर्नुभयो भने जुन चाहिँ हाम्रो यो पग्ला खोलादेखि हाम्रो जुन चाहिँ सिमाना पर्छ नाम्ली जिपियुको र रेसी खोलाको, त्यसको सेन्टर हेर्नुभयो भने उँधो रानी खोला र माथि रुम्ते गुम्बा हेर्नु भने त्यसको बिच पर्ने गर्छ यो मनोकामना दुर्गा मन्दिर र यसमा बिच परेको हुनाले सबैलाई सुविधा होस् भनेर चाहिँ हामीले मन्दिरमा चाहिँ व्यवस्था गरेको हौँ।
ओके, तपाईँहरूको यो बिहानदेखि नै चलिरहेको छ यो I camp है, 9-10 बजीदेखि नै। अहिलेसम्म कतिजनाको यहाँ सहभागी भइसक्यो त?
अहिलेसम्म लगभग 20-25 जनाले देखाइसक्नुभयो र धेरै जस्तोलाई चस्माहरू पनि वितरण गरिसक्यौँ र कतिजनालाई रेफर पनि गर्नुभयो उहाँहरूले है। र यसरी अब यो कार्यक्रम आज दिनभरि नै चल्नेछ र हजुरहरू अझै पनि अब समय छ, आउनुहोस् है। राम्रो डक्टरहरू आउनु भएको छ, उहाँहरूले राम्रोसँगले चेकअप हुँदैछ र यसको फाइदा गाउँमै है एउटा डक्टरहरू आएको बेलामा चाहिँ तपाईँहरूले बेनिफिट उठाउनुहोस् भन्ने हामीलाई लाग्छ।
मेरो नाम योगेन्द्र गौतम हो। म नामिन बस्तीमा बस्छु र मेरो उमेर 70 वर्ष पुगेको हो। र सानो सानो कुराहरू पढ्नमा हामीलाई निकै आँखाले नभ्याउँदा निकै अवसर परिरहेको थियो र आज यहाँ आँखा जाँच शिविर लागेको हामीलाई पञ्चायतद्वारा खबर हुँदाखेरि आएर आज हामीले पायौँ। र अहिले जाँच गरेर चस्मा लगाइवरी हेरेको सानो अक्षर पनि भैँसी जत्रो देखिँदो रहेछ। एकदम मजाले पढ्ने पऱ्यौँ। र यहाँ जति पनि आएका हाम्रा गाउँले दाजुभाइ, आमाबाउ, दिदीबहिनीहरू सबै आएका छन्, आँखा कमजोर हुने जति, र उहाँहरूको जाँच गर्नुहुँदैछ। र मेरो पनि राम्रो जाँच भयो र यसरी नै जाँच अरूले पनि गरे, हामीलाई धेरै फाइदा देखेँ। अब यो चस्मा बनाउनु जाँदाखेरि पनि तपाईँको जाँदा दिन जान्छ, भाडा लाग्छ, आउँदा भाडा लाग्छ, किन्नु पर्यो, कतिवटा कुरो समस्या हुन्छ। त्यो कुरादेखि हामी एकदम खुसी छौँ। हामी घरमै पाउँदैछौँ। हाम्रो मनोकामना मन्दिरमा हामीलाई उहाँ डक्टरहरू आएर शिविर गरेर हामीलाई निम्त्याएर जाँच गरेर दिनुभएको छ। अहिले पाखा जानु हो भने त बहुत दुःख खर्च पनि हुन्छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम सरस्वती बास्तोला, म चाहिँ नामिन बस्तीबाट है। अन्त मैले चाहिँ यहाँ बिहान म यहाँ जस्ट मलाई यहाँको पञ्चायतले बोलाउनु भएको थियो है, यता आएर अब अलिकति इनिसिएटिभ लिइदिनु केही कुराको भनेर हेल्प चाहियो भनेर बोलाउनु भएको थियो। अन्त आएको थिएँ। अनि उहाँ जो सिस्टर्सहरू भेटेर चाहिँ मैले उहाँलाई भेटेको थिएँ, रेजिस्ट्रेसन गर्ने मान्छे हुनुहुँदैन थियो। अनि एक घन्टा होइन 15 मिनट्सभित्रमा चाहिँ उहाँले मलाई सिकाउनु भएको थियो। त्यही अनुसारले चाहिँ म पनि केही हेल्प गर्छु भनेर मैले रेजिस्ट्रेसन गर्नु सिकेँ है। अन्त मलाई यो उयो प्रोग्रामको चाहिँ के राम्रो लाग्यो भन्दाखेरि चाहिँ अब अहिलेको जेनेरेसनमा है बुढाबुढी जो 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 ओल्ड एज हुनुहुन्छ उहाँहरूलाई चाहिँ हस्पिटल जानु कति साह्रो पर्छ है, त्यो हस्पिटल जानु साह्रो पर्छ। तर यसरी नै हामी गाउँमा एउटा सानो सानो यस्तै इभेन्टहरू राख्दैछ भने उहाँहरूलाई कति सजिलो हुन्छ कि कसैले पनि यहीँसम्म भए पनि डोराएर ल्याइदिनु भयो भने उहाँहरूलाई हस्पिटल पुग्नु पर्दैन। अनि जसरी यहाँ ग्लासेसहरू डिस्ट्रिब्युट गर्नुहुँदैछ होइन, त्यो ग्लासेसहरू डिस्ट्रिब्युट गर्दाखेरि पनि अब जाँदाखेरि गाडी भाडा खर्च हुन्छ, दबाई किन्नु पर्यो, तर यहाँनिर सबै उहाँहरूले फ्रिली प्रोभाइड गर्नुहुँदैछ। अनि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि हामी आउँदो दिनमा पनि यस्तो सानो सानो प्रोग्रामहरू लिएर राख्नेछौँ भन्ने यहाँ हाम्रै गाउँको पञ्चायतसँग पनि म आशा राख्नेछु। हवस् त, धन्यवाद।
आशीर्वाद स्वरूप तपाईँहरूले यो जुन चाहिँ प्रदान गर्नुभएको छ, सेवा गर्नुभएको छ र हाम्रो सरस्वती बहिनीलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँलाई चाहिँ हामी अब हाम्रो गाउँकै चेली है, हाम्रो यसलाई जहिले पनि बाल विकासदेखि लिएर गएको हरेक कुरामा सपोर्ट गर्नु, उहाँले आज रेजिस्ट्रेसनको कामहरू जिम्मा लिनु भएको छ र हामी उहाँलाई तालीको साथमा उहाँलाई धन्यवाद दिन्छौँ। र यसरी नै आगामी दिनहरूमा पनि कार्यक्रम हुँदै जाओस् है र हाम्रो यसरी सिक्किम इन्फर्मेसन उहाँहरूलाई पनि आएर आफ्नो जुन चाहिँ हाम्रो यो अब सेवा प्रदान अरू गाउँहरूमा पनि यो मेसेज, राम्रो मेसेज जाओस् भन्ने जुन प्रकारले तपाईँले न्युज खबर गरिदिनु भयो र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।